आजको विषय भाषासँगै जोडिएको बाँदरको विषय। संसदमा ठुलो चर्चाको विषय कुनै छ भने अहिले बाँदरकै विषय छ। हाम्रा गाउँहरूमा, सहरहरूमा बाँदर आतङ्क चल्यो है, बाँदर आतङ्क चल्यो। अब बाँदरहरूलाई सोध्ने हो भने, उनीहरूले बोल्न जान्ने हो भने उनीहरूले भन्थे होला मान्छेको आतङ्क चल्यो। मान्छेको आतङ्कले वनमा सजिलोसँग बसिराखेका बाँदरहरू सहर पसे, गाउँ पसे। वनमै हो बाँदरहरू बस्ने, बाँदरहरूको थलो वन नै हो। ठ्याक्कै हामी फेरि बाँदरबाट बनेका चाहिँ होइनौँ है, बाँदरबाट विकसित भएर मनुष्य बनेको भन्ने कुराको सिद्धान्त खण्डित भइसकेको छ उहिले। हामी बाँदरबाट बनेको होइन, नर, हामी नर, उनीहरू वानर है। अब वानर भन्ने मान्छे जस्तै अनुहारको छ। नखाउँ त दिनभरिको शिकार, खाउँ त कान्छा बाउको अनुहार है। अनुहार मान्छेसँग लगभग मिल्छ, व्यवहार पनि धेरै कुरो मान्छेसँगै मिल्छ। भगवान श्रीरामले आफ्नो सेनामा वानरहरू नै भर्ना गरेका थिए, यो हामी सबैलाई थाहा छ। भगवान हनुमान बाँदरै हुनुहुन्छ होइन, त्यो पनि हामीलाई थाहा छ। हामी बाँदरलाई भगवान मान्छौँ, भगवानकै स्वरूप मान्छौँ। भगवानका मित सुग्रीव बाँदरै थिए, श्रीरामका मित सुग्रीव बाँदरै थिए। अब बाँदर पाल्ने चलन थियो पहिला पहिला। हामी बच्चा हुँदाखेरि गाउँमा एकजना अब के बानिया थरका मानिस हुनुहुन्थ्यो। उहाँ चाहिँ रामकोटतिर बस्नुहुन्थ्यो। उहाँ हाम्रो गाउँतिर आउँदाखेरि बाँदरलाई सँगै लिएर आउनुहुन्थ्यो। बाँदर साथी भएर खेल्थ्यो। अहिले बाँदरको समस्या समाधान गर्नको लागि घर घरमा बाँदरका बच्चाहरू पाल्न पाउने त्यस्तो व्यवस्था गर्न पनि सकिन्छ होला। एउटा विकल्प घर घरमा लगेर पाल्न थालियो भने बाँदर बाँदर्नीको भेट हुँदैन। बाँदर बाँदर्नीको भेट नभएपछि त बाँदरको सङ्ख्या घट्दै पनि जान्छ र प्रत्येक नेपालीमा लगभग त्यो दायित्व बढ्दै जान सक्छ। एउटा विकल्प मध्येको मैले विकल्प मात्रै सम्झिएको अहिले। अब बाँदरलाई मार्न हुँदैन है, मार्न हुँदैन भन्ने कुरा विश्वमै मान्यता छ, यो हाम्रो नेपालमा मात्रै होइन। बाँदरलाई मार्न हुँदैन, मारिने जन्तुभित्र पर्दैन भन्ने मान्यता स्थापित भइसकेको छ। हामी त झन् भगवानकै रूपमा, हनुमानकै रूपमा, भगवानको मित सुग्रीवकै रूपमा बाँदरलाई देख्छौँ। यसो हुनाले घर घरमा पाल्न चाहनेहरू कति हुनुहुन्छ, उहाँहरूलाई बाँदरका बच्चाहरू कुनै तरिकाले बाँदरलाई तालिम दिएर हुन्छ कि के गरेर हुन्छ, घर घरमा पठाउने नीति पनि एउटा विकल्पमा पर्न सक्छ। अर्को विकल्प छ विदेशमा मार्नका लागि चाहिँ होइन, अरू प्रयोजनका लागि कसैले चाहनुहुन्छ भने त्यो पठाउने खालको कानुन पनि बनाउन सकिन्छ। र तेस्रो चाहिँ हो बाँदर, बाँदर त एक ठाउँमा बस्दैन। कपी भन्ने शब्दले र मर्कट भन्ने शब्दले हिँडिरहने जाति भन्ने बुझाउँछ, बाँदरलाई नै बुझाउने शब्द हो कपी। त्यसैले हनुमानजीलाई कपिन्द्र, कपि इन्द्र, कपिन्द्र भनेर भन्छौँ हामी। मर्कट शब्दले पनि त्यही बुझाउँछ, हिँडिराख्ने, यो एक ठाउँमा नबस्ने, स्थिर भएर बस्न नसक्ने जनावर हो बाँदर। अब यो वानर भन्ने शब्द चाहिँ कसरी बनेको छ, यो ज्यादै महत्त्वपूर्ण कुरो भन्दैछु म है। यहाँहरू सबैले सुनेर सरकारको कानसम्म पुर्याइदिनु होला। मलाई निकै प्रसन्नता आयो। संयोगले म धादिङ जिल्लाकै हुँ। धादिङ जिल्लाकै सांसद आशिका तामाङज्यूले बाँदरका पक्षमा बोल्नुभएको कुरो सुनेर म भावुक पनि भएँ, मलाई प्रसन्नता पनि आयो। अब फेरि किसानहरूको समस्या छ, किसानहरूको मर्का छ, त्यो पनि म सम्झिराखेको छु मैले है। अब कृषि प्रधान देश, किसानहरूलाई नै समस्या पर्छ भने सरकारले पहिला त नरलाई नै हेर्नु पर्यो नि त, बानरलाई हेर्नुभन्दा अगाडि है। मेरो जन्मभूमि धादिङको पुरानो सदरमुकाम, त्यो उपत्यकामा बाँदर पसेको मैले कहिल्यै थाहा पाइनँ। कहिल्यै म जन्मिएर अहिले 66 वर्ष लागिसकेँ है, मलाई थाहा छैन। अहिले त गयो होला है, मैले धेरै भयो त्यो गाउँ छोडेको, काठमाडौँतिर बसेको धेरै भयो। हाम्रो गाउँबाट दक्षिणतिर नवलपुर गाउँ छ, नवलपुर गाउँको तल त्यहाँ हामी बाटो आदमघाट जाँदाखेरि, मेरो बाको घर आदमघाट है, अब आदमघाट जाने बाटामा नवलपुरभन्दा उतापट्टि त्यो भिरको उसमा एउटा तिँदुको बोट थियो। तिँदु खाएर बस्थे बाँदरहरू। कहिल्यै नदेखेको बाँदर देख्दाखेरि म अब मेरा पिताज्यूलाई भेट्न जान्थेँ, जाँदाखेरि त्यो बाँदरहरू त्योसँग डराउँथेँ म। अब आफ्नो ठाउँमा थिएन बाँदरको जाति, बरु हाम्रो चाहिँ त्यहाँ जति पनि अरू अरू जन्तुहरू हामीले पाउँछौँ, ढेडुवाहरू आउँथे हाम्रो गाउँमा, ढेडुवा चाहिँ प्रशस्तै पाउने है, तर बाँदर नपाउने गाउँ हो हाम्रो है, त्यस्तो थियो। मुलाबारी गाउँको माथि सिरानमा एउटा तिँदुको बोट थियो है, त्यो तिँदुको बोटमा तिँदु फलेको त्यहीँ खाएर बस्थे उनीहरू, हामीलाई केही पनि गर्दैनथे। अनि मुलाबारीतिर छपक्कै देखिन्थे बाँदरहरू, तर मुलाबारीका मान्छेहरूले बाँदरले गर्दाखेरि हाम्रो अन्न नाश भयो, खेती गर्न पाएनौँ भनेको त्यति धेरै मैले सुनिनँ। सामान्यतया बाँदरले दुःख चाहिँ दिन्थ्यो, कुकुर पाल्थे बाँदर लखट्नलाई है, विभिन्न व्यवस्थाहरू गरिन्थ्यो है ठाउँ ठाउँमा, जहाँ जहाँ हाम्रो गाउँभन्दा बाहिर अरू अरू नातापाता सम्बन्धमा जाँदाखेरि बाँदर लखेट्ने त्यसको लागि कुकुर पालेको भनेर भन्नुहुन्थ्यो। जेसुकै होस्, अब बाँदरलाई हामीले दोषी मात्रै देख्न सक्छौँ त होइन। यो बाँदर भन्ने शब्द, पहिला बाँदर भन्ने शब्द चाहिँ तद्भव शब्द हो, वानरबाट बाँदर बन्यो है। यो वानर शब्दको अर्थ संस्कृत शब्दकोशमा यसरी आएको छ, वने भवम फलादि अनि अण 4353 पाणिनीय सूत्र है। वानम वन सम्बन्धी फलादिकम राति गृह्णाति। हेर्नुहोस् है, यसले के बुझाउँछ भने वनको फल, वनमा हुने फल जसले ग्रहण गर्छ, वनको फल, जङ्गली फल जसले ग्रहण गर्छ त्यो हो वानर। अब हाम्रा जङ्गलहरूमा फलफुलका बोट लगाउनु पर्यो। फलफुलका बोट प्रत्येक ऋतु अनुसार फल्ने, ऋतु हाम्रा 6 ऋतु छन् नि, ऋतु फलहरू लगाउनु पर्यो जङ्गल जङ्गलमा। अब मान्छे गएर जङ्गलमा बस्न थाल्यौँ, मान्छे गएर जङ्गल फाड्न थाल्यौँ है, जङ्गलमा आतङ्क पनि मचाउन थाल्यौँ हामीले। अनि उसको ठाउँबाट ऊ विस्थापित भयो, उसले उसको ठाउँमा खान पाएन, बस्न पाएन। फेरि सुन्नुहोस्, यो वानर भन्ने शब्द वने भवम फलादि अण 4353 पाणिनि सूत्र, वानम वन सम्बन्धी फलादिकम राति गृह्णाति, वनका फल जसले ग्रहण गर्छ त्यो जाति हो वानर। यसकारण वानरलाई वनमै बस्ने व्यवस्था मिलाउनुपर्छ। त्यो गर्न नसकुन्जेल घर घरमा पाल्ने व्यवस्था गरौँ। त्योभन्दा पनि अर्को विदेशमा मार्न चाहिँ नपाउने गरी विदेशमा पठाउने व्यवस्था पनि हुन्छ अरे, त्यो पनि गरौँ। विभिन्न विकल्पहरू प्रयोग गरौँ। वानरको पनि हित होस्, हामी नरहरूको पनि हित होस्, कृषकहरूको पनि हित होस्। यही कुरा सबैलाई सुनाइदिनु होला। आजलाई बिदा दिनुहोला। नमस्कार।